सालको_पातको_टपरी हुने हे बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराइ नलाउ पछि हल्लाइको। धन्यवाद। तपाईँले कतिवटा हेर्नुभयो?
म्युजिक भिडियो मैले हेरिसकेँ धेरै।
कतिवटा? मेरो चाहिँ नि भने
नभए सङ्ख्यात्मक हिसाबले त कसरी भयो नि, यति नै हेरेँ होइन, यति नै हेरेँ भन्न सक्दैन होइन।
त्यस्तो छैन, त्यस्तो धेरै छैन, छैन छैन छैन, धेरै छैन।
तैपनि अलमोस्ट तपाईँको यस्तो हुन्छ भन्नुभयो, अनि त्यस पछाडि त्यो स्ट्रगल त्यति होइन दुःख मिहिनेत गर्नुभयो, पछि फिडब्याक कमेन्ट कस्तो पाउनुभयो दर्शकहरूबाट?
तपाईँले धेरै भन्नुभयो, त्यही भएर सोधेको। फिडब्याक कमेन्ट्सहरूले गर्दा त त्यो बिर्सिँदो रहेछ कि, लाइक भन्छ नि, कुनै पनि एउटा आइमाईले बच्चा जन्माउने बेला उसलाई जति पीडा हुन्छ, त्यो बच्चा हातमा आइसकेपछि त्यो उसले बिर्सिन्छ पीडा भने जस्तै नै। त्यो चाहिँ मेरो एउटा कुरा चाहिँ मैले मेरो अर्को पनि जोड्न चाहन्छु है। म टोकियोमा बसेर जापानमा पढेर बसेर आएको मान्छे, त्यहाँ पनि म 17 वर्षको हुँदा इन्टरनेसनल स्कुलको हेड आर्ट टिचर थिएँ होइन। त्यो बेला पनि मैले आर्टको क्लास लिएको थिएन कि, it was self टट। म भोलि गएर के पढाउनु, म आज पढ्थेँ कि। सो त्यो वेमा चाहिँ त्यहाँ त अब कम्पेयर गर्नै मिल्दैन, वर्ल्डको कति कुराहरूको त्यो नम्बर वानमा पर्छ। एउटा सानो इक्जाम्पल दिनुपर्दा रोपोङ्गी हिल्स भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि 5 तल्ला यो अन्डरग्राउन्ड रेलवे स्टेसन, त्यो हाम्रो एउटा जमिनमा बनिसकेको छैन नेपालमा, अब त्यो 5 तल्ला तल त अलिक पछिको कुरा। So you can imagine.
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल र रियाक्ट नेपालमा तपाईँहरूको माझमा आज पनि सदा चाहिँ प्रदीप विशी तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज भने विशेष दिनमा विशेष व्यक्तिसँग को कुराकानी लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। आजको दिनलाई मैले विशेष किन भने आजको दिन सुटिङ स्पोटमै आएर जोसँग कुराकानी गर्नुपर्नेछ उहाँसँग इन्टरभ्यू लिन लागिरहेको छु, मैले कुराकानी गर्न लागिरहेको छु। पक्कै पनि उहाँसँग कुराकानी एकदमै रमाइलो हुनेछ र आजको यो भिडियो सम्पूर्ण दर्शकहरूले मन पराइदिनु हुनेछ र सम्पूर्ण दर्शकहरूले हाम्रो च्यानललाई रियाक्ट नेपाललाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको विशेष गेस्ट हुनुहुन्छ, विशेष गरेर उहाँ नेपाली चलचित्रबाटै यो फिल्ममा आउनुभयो र पछिल्लो समय अहिले ब्याक टु ब्याक मोडलिङमा पनि एकदमै राम्रो गरिरहनु भएको छ। विशेष गरी सम्पूर्ण दर्शकहरूले पहिले पनि चिनिसक्नु भएको थियो, पछिल्लो क्रममा यो गाउँघरतिर अझ लोकदोहोरी गीत सालको_पातको_टपरी गीतबाट अझ उहाँलाई सबैले चिन्नुहुन्छ, गाउँघर टोल छिमेक जताततै। म पक्कै पनि सालको_पातको_टपरी भन्न बित्तिकै थाहा पाइसक्नुभयो होला उक्त गीतमा कसले मोडलिङ गरेको छ भन्ने विषयमा मैले त्यो हजुरलाई भनिराख्नै पर्दैन भन्दै आजको विशेष गेस्ट हुनुहुन्छ एकदमै ब्युटिफुल नायिका मरिस्का पोखरेल। स्वागत छ हजुरलाई।
Thank you, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, आरामै,
आजभोलि विशेष गरेर कतातिर बिजी हुनुहुन्छ?
विशेष गरेर कामहरूमा।
काम भन्दाखेरि अब तपाईँको फिल्मतिर हो कि होइन, अब तपाईँको मोडलिङ, तपाईँको यो हुन्छ नि मोडलिङतिरै हो कि?
हजुर, होइन, अलिअलि म्युजिक भिडियोजहरू भइरहेछ, त्यो बाहेक चाहिँ अब फिल्मको पनि प्रिपरेसन चलिरहेछ।
आज तपाईँलाई मैले सुटिङ स्पोटमै भेटेँ। वास्तवमा आज यो मैले अलिकति बुझ्न नसकेको कुरा, तपाईँको मुभी बनिरहेको हो कि तपाईँको यो म्युजिक भिडियो?
यो म्युजिक भिडियो
म्युजिक आज तपाईँ अलिकति धेरै जसो तपाईँ म्युजिक भिडियोमै व्यस्त हुनुहुन्छ।
तपाईँले कतिवटा हेर्नुभयो?
म्युजिक भिडियो मैले हेरिसकेँ धेरै।
कतिवटा? मेरो चाहिँ नि भने
नभए सङ्ख्यात्मक हिसाबले त कसरी भयो नि, यति नै हेरेँ होइन, यति नै हेरेँ भन्न सक्दैन होइन।
त्यस्तो छैन, त्यस्तो धेरै छैन, छैन छैन छैन, धेरै छैन।
तैपनि अलमोस्ट तपाईँको यस्तो हुन्छ, तपाईँको अहिले के छ भनेपछि तपाईँ विशेष गरेर अब होइन सबैतिर गर्नु मिल्छ त्यो होइन, कुनै क्राइटेरिया त छैन, तैपनि तपाईँ अब होइन फिल्म गर्दा गर्दै अहिले तपाईँ मोडलिङतिरै आउनुभयो, जस्ट थोरै थोरै मात्रै गरिरहनु भएको छ अहिले।
तपाईँले धेरै भन्नुभयो, त्यही भएर सोधेको। त्यस्तो धेरै छैन। हजुर हजुर, अलिअलि थोरै थोरै। हजुर,
तपाईँको फर्स्ट मुभी
तपाईँलाई सोधेँ मैले मेरो फर्स्ट मुभी।
मैले तपाईँलाई सोधिरहेको छु नै, मलाई पनि थाहा छ त्यो होइन, अब मलाई थाहा छ होइन, मैले भन्नुभन्दा मैले होइन भन्यो भने के हुन्छ भने अलिकति मैले गफ लगाएको जस्तो हुन्छ है।
यस्तो त झेला भइहाल्यो नि, तपाईँ इन्टरभ्यू लिन आउनुभएछ, भनिदिनु न त एकचोटि मेरो फर्स्ट मुभी के हो?
तपाईँकै मुखबाट नै, तपाईँकै मुख नै मलाई पक्कै अभियसली थाहा छ होइन, दर्शक विशेष गरेर दर्शकहरूलाई हामीले केन्द्रित गरेर सोध्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा मलाई थाहा छ अभियसली के म तिम्रो होइन र हो, एकदमै पनि होइन त्यो कुरा मलाई थाहा थियो।
हजुर
सम्पूर्ण दर्शकहरू तपाईँकै मुखबाट सुनेपछि अझ त्यो होइन के भन्नु त्यो सुनमा सुगन्ध हुन्छ होइन।
हजुर, फर्स्ट मुभी के म तिम्रो होइन र। हजुर,
फर्स्ट मुभीको गर्दाको त्यो एक्सपिरियन्स कस्तो थियो?
मेरो एक्सपिरियन्स फर्स्ट मुभी गर्ने ताका जो सुटको टाइममा चाहिँ नि अलिकति हामीलाई, मलाई मात्र नभएर पुरै टिमलाई नै अप्ठ्यारो थियो। किन भन्दा त्यो टाइम हामी सबै भनौँ न, स्पेसली काठमाडौँवासीलाई थाहा छ, पेट्रोलको सर्टेजको टाइममा ग्यास पनि पाउँथेन, डिजल पेट्रोल केही थिएन।
त्यो टाइममा चाहिँ भन्नाले ठ्याक्क त्यो पारेको त होइन कि त्योभन्दा एक महिना अगाडि हाम्रो सुट स्टार्ट भएको थियो, तर फेरि स्ट्राइक भइदियो, एकदमै गाह्रो भएको थियो हामीलाई।
अनि त्यस पछाडि तपाईँले जति सुट सकियो होइन, फाइनल्ली फिल्म पनि तपाईँको हलहरूमा चल्यो होइन, दर्शकहरूले हेर्नुभयो।
हजुर।
अनि त्यस पछाडि त्यो स्ट्रगल त्यति होइन दुःख मिहिनेत गर्नुभयो, पछि फिडब्याक कमेन्ट कस्तो पाउनुभयो दर्शकहरूबाट?
फिडब्याक कमेन्ट्सहरूले गर्दा त त्यो बिर्सिँदो रहेछ कि लाइक भन्छ नि, कुनै पनि एउटा आइमाईले बच्चा जन्माउने बेला उसलाई जति पीडा हुन्छ त्यो बच्चा हातमा आइसकेपछि त्यो उसले बिर्सिन्छ पीडा भने जस्तै नै। अब त्यो बेलामा हामीले 3 सिफ्टमा काम गऱ्यौँ होइन, एउटा दसैँ तिहारको ब्रेक पऱ्यो, फेरि पेट्रोल र त्यो सिलिन्डर ग्यासहरूको सर्टेज भयो होइन, त्यसपछि फेरि हाम्रो चाहिँ मुस्ताङ जानुपर्ने थियो, अप्पर मुस्ताङतिर, त्यो 3 सिफ्टमा काम गऱ्यो। त्यतिखेर आफ्नै दुःखहरू थियो होल टिमलाई। पछि रिलिज भएपछि त्यही हातमा बेबी आयो भने जस्तै it was happy moment for.
तपाईँको त्यो होइन डेब्यु मुभी कतिको डर थियो फिल्म नचल्ने पो हो कि कता कति होइन, अब फिल्म खेलिहालियो होइन, कस्तो म जस्तो होइन जति आफूले राम्रो गरे पनि आफूले नराम्रै गरे जस्तो फिल हुन्छ, तपाईँलाई कस्तो लागिरहेको थियो?
मलाई त आफ्नो हार्ट एन्ड सोल दिएर मैले एकदम भित्री मनबाट मन लगाएर काम गरेको भएर त्यस्तो डर भन्ने चाहिँ थिएन। I was excited, तर एट the same time त्यो भन्छ नि सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भने जस्तै मेरो खुट्टा चाहिँ भुइँमै थियो, तर जस्तो आए पनि रिजल्ट यो सुरुवात मात्रै हो, अझ राम्रो गर्नुपर्छ भन्ने थियो। त्यही त्यस्तो साह्रो
फर्स्ट फर्स्टमा त्यो एक्टिङ गर्नलाई कतिको अलिकति हार्ड हुँदो रहेछ?
होइन, यो कुनै पनि चिज लाइफमा गर्नलाई गाह्रो सजिलो भन्ने चाहिँ त्यो हाम्रो सोचाइ मात्रै हो। मलाई चाहिँ त्यस्तो ओहो एक्टिङ गर्न कस्तो गाह्रो भन्ने त्यो सुरु दिनमा जस्तो थियो, अहिले पनि त्यस्तै। इभन आज पनि सुटिङमा आउनुभन्दा अगाडि त्यो बटरफ्लाइज इन टमी भन्छ नि, भन्नाले ओहो यो एक्सप्रेसन चाहिँ कसरी गर्ने होला, यसलाई चाहिँ नयाँ मतलब अलिकति डिफ्रेन्ट मैले पहिलाभन्दा कसरी गर्न सक्छु होला, त्यो चाहिँ थट आउँछ। तर त्यस्तो गाह्रो भन्ने चाहिँ लागेको थिएन।
त्यस्तो हुन्छ नि अब तपाईँको फिल्म खेल्नुभन्दा पहिले एक्टिङहरू सिक्ने क्लासहरू लिने गर्नुहुन्छ कतिपयले, तपाईँले चाहिँ के गर्नुभयो?
म सेल्फ टट, त्यस्तो छैन, मैले क्लासेसहरू छैन।
क्लासेसहरू केही पनि लिनुभयो, लिनु भएन होइन, अन the स्पोट?
हजुर, त्यो चाहिँ मेरो एउटा कुरा चाहिँ मैले मेरो अर्को पनि जोड्न चाहन्छु है। म टोकियोमा बसेर जापानमा पढेर बसेर आएको मान्छे, त्यहाँ पनि म 17 वर्षको हुँदा इन्टरनेसनल स्कुलको हेड आर्ट टिचर थिएँ होइन। त्यो बेला पनि मैले आर्टको क्लास लिएको थिएन कि, it was self टट। म भोलि गएर के पढाउनु, म आज पढ्थेँ कि अनि भोलि गएर पढाउँथेँ। गर्दा गर्दा मैले 3 वर्ष त्यहाँ काम गरेको कि।
एकदम एक्स्ट्रा माइन्ड भएको,
सो I don't know हजुर, त्यो I think God gifted, तर भगवान्को साथ अनि आफ्नो लगनशीलता पनि हो, किनकि यतिकै बसी बसी त आउँदैन नि त होइन।
एकदमै
सो त्यो चाहिँ आफूले मेहनत गर्नुपर्छ, तर भने नि त्यतिखेर पनि त्यो थियो। सो अब अमेजिङ भन्छु, it's nice.
एकदमै एकदमै राम्रो।
हजुर,
र टोकियोको कुरा गर्नुभयो, जापानमा कति वर्षको हुँदा तपाईँ जापानमा प्रवेश गर्नुभयो?
कस्तो कति वर्ष हुँदाखेरि म त मेरो एसएलसी पछि चाहिँ केही टाइम यहाँ थिएँ, त्यसपछि म गइहालेको तुरन्तै टिनेज हुँदै।
हजुरको प्लस 2 ब्याचलर उतातिर गर्नुभयो,
ऊ त्यही हजुर, मैले पढिरहेकै थिएँ, मेरो कम्प्लिट भएको थिएन, म फेरि नेपाल आउनुपर्ने भयो मेरो ममको हार्ट अपरेसनले गर्दा, होइन भने चाहिँ म उतै थिएँ हजुर।
कति वर्ष जति बस्नुभयो जापानमा?
4.5 जस्तो त्यस्तै।
अब जापान फर्किने के सोच बनाउनु भएको छ? जापानतिर फर्किन्छु कि फर्किने सोच बनाउनु भयो कि अब होइन नेपालमै बसेर केही गर्नुपर्छ, आफ्नो देशको लागि नै केही गर्नुपर्छ भन्ने सोच्नुभयो?
आउने जाने त अब अफकोर्स भइहाल्छ होइन, तर अहिले त अब यहीँ छु फर गुड।
कस्तो लाग्छ तपाईँलाई होइन? अभियसली जसलाई पनि आफ्नो देश प्यारो, आफ्नो घर प्यारो लागि नै हाल्छ, तैपनि हुन्छ नि अब नेपालको र जापानमा तपाईँलाई अलिकति होइन त एउटा तपाईँको भौतिक सुविधाको कारणले गर्दा प्लस होइन तपाईँ अन्य हुन्छ नि सुख सुविधाको कारणले गर्दा।
हजुर।
तर टेक भइरह होला कि के हो?
गइहाल गइहाल।
गइहाल्यो गइहाल्यो, यहाँ
अँ, एकछिन हेर।
एकछिन चाहिने नि सक्दैन।
माथि पनि हेरिदिनु न एकचोटि। लाइट कम भयो।
अरू यता हेर्नु त, एउटा के गर्नु, नजिक आउनु हेर्नु है, म स्माइल अनि टाढा जाँदै गर्दा म
हात यसो गर्दाखेरि माथि दिने न त।
हात खोलेपछि माथि जाने। ए ल ल, अलिकति
स्माइल पनि दिनु है माथि। हो त्यसै।
तपाईँलाई नेपाल मनपर्छ कि जापान मनपर्छ?
मन पर्न त अफकोर्स आफ्नो देश प्यारो होइन, आफ्नो घर आफ्नो परिवार प्यारो लाग्छ। बट अब तपाईँले भौतिक रूपमा भन्नुभयो, भौतिक रूपमा जापान धेरै अगाडि छ, कम्पेयर गर्नै मिल्दैन है। जस्तै मैले तपाईँलाई भनिरहेको थिएँ, अब कसो भन्नाले पहिला परापूर्वकालमा हेर्ने हो भने एउटा टाइम थियो जहाँ नेपालभन्दा पनि जापान चाहिँ ध्वस्त नै थियो, हिरोसिमा नागासाकीको कुराले होइन, बम अट्याकले गर्दा खत्तम थियो। तर विदिन 60 इयर्स त्यहाँको मान्छेले यति मेहनत गरेर देश फेरि बनायो, पहिला जस्तो थियो त्योभन्दा अझ राम्रो डेभलप बनायो होइन। सो त्यो वेमा चाहिँ त्यहाँ त अब कम्पेयर गर्नै मिल्दैन, वर्ल्डको कति कुराहरूको त्यो नम्बर वानमा पर्छ। एउटा सानो इक्जाम्पल दिनुपर्दा रोपोङ्गी हिल्स भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि 5 तल्ला यो अन्डरग्राउन्ड रेलवे स्टेसन, त्यो हाम्रो एउटा जमिनमा बनिसकेको छैन नेपालमा, अब त्यो 5 तल्ला तल त अलिक पछिको कुरा, सो you can imagine. हजुर।
अब कतिपय स्टुडेन्टहरू तपाईँ होइन स्टडीको लागि होइन जापान जानुहुन्छ, जापान रोज्नुहुन्छ, त्यसको लागि त्यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब एउटा मान्छे भएर जन्मिसकेपछि इच्छा आकाङ्क्षा हुन्छ, लाइफमा अगाडि बढ्नलाई केही राम्रो गरेर अगाडि बढ्न सकिन्छ भने त्यो जहिले पनि सराहनीय र हामीले आफ्नोमा होस् या कतै देखे सुनेकोलाई सपोर्ट गर्नुपर्छ होइन। अब कोही त्यस्तै जाँदै हुनुहुन्छ भने पनि सपोर्ट गर्नुपर्छ। सो त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने पढ्न जाने हो, साथसाथै हामी नेपालबाट र कति देशहरू छ जो चाहिँ अलिकति हुन्छ नि आफैमा सस्टेनेबल छैन कि, जस्तै हामीहरू भनेको कस्तो देशबाट बिलङ गर्छौँ भने हामी यहाँबाट पढ्न गए तापनि हामीलाई कति टाइमसम्म हाम्रो पेरेन्ट्सले हेरिदिनु पर्ने हुन्छ, साथमा काम गरेर हामीले कमाउँदै पढ्दै गर्नुपर्ने हुन्छ। सो त्यो कुरामा चाहिँ कस्तो आफूमा चाहिँ विश्वास हुनुपर्छ कि म पढ्छु पनि अनि टाइम मिलेअनुसार काम पनि गर्छु, आफ्नो परिवारलाई पनि धेरै बोझ नहोस् भन्ने कुराले, र साथमा आफ्नो अपर्च्युनिटिजहरू चाहिँ जहिले पनि हेरिरहनुपर्छ, आँखा ओपन राख्नु पर्यो।
एकदमै पनि आफूले भोगेको होइन, जस्तो के हुन्छ भनेपछि स्वर्ग देख्नलाई पहिले मर्नुपर्छ भन्ने हुन्छ नि, तपाईँ पुगेर आइसक्नु भएको छ। त्यस कारणले गर्दा अहिले के हुन्छ भने धेरै स्टुडेन्टहरूले तपाईँ सपनाहरू बुनेर जान्छ अनि उहाँ गएर त्यो जब त्यो रियालिटी नहुँदाखेरि एकदमै होइन तपाईँको समस्या पर्ने हुन्छ भने त्यस कारणले गर्दा यो सजेसन यो तपाईँको एउटा भनौँ न यो आफ्नो अनुभव भोगाइ
डिसपोइन्टमेन्ट, हजुर हजुर हजुर, एक्सपेक्टेसन धेरै हाई नराखे हुन्छ। देश राम्रो हो तर तपाईँ त्यहाँ जाँदैमा एकदम रातारात पुरै खुट्टादेखि टाउकोसम्म चेन्ज हुँदैन। You have to work for yourself. हजुर, जे पनि आफैमा भर पर्छ।
मेहनत गरेपछि जे पनि जहाँ पनि जे पनि हुन्छ एकदमै। अब हामी यो जापानको कुरालाई यहाँनिर टुङ्गाउँ होइन, तपाईँ जापान जानु होला आउनु होला होइन, त्यो आफ्नो ठाउँमा।
ओके, हजुर।
माथि छ कि ल माथि गयो।
भयो भयो, ठिक छ। यो ल्याउने हो कि हामी के गर्ने अब?
अब यो ड्रोन निकाल्न
निकाल्नु निकाल्नु। अब तिमीलाई त्यहाँ तल बसेर बस्नु भनिदिन्छु, त्यहीँ बसालेर एउटा अगाडि पछाडि ल्याइदिउँ। त्यहाँ बसेन, अझै भएको छैन। उता गरेर बस, उतातिर कि उतातिर
उता हेरेको सर्ट पछाडिबाट बिस्तारै तान्दैन एउटा।
एकजना उता एकजना यता राखेको के गर भनेको कि उतातिर बसाला होइन, पछाडि ल्याइदिउँ एउटा,
के म जान सक्छु? तर चेक भइरह होला के हो?
ल्याइदिउँ होइन, अनि फेरि यतातिर फर्केर बसेको अनि यतातिर ल्याइदिउँ।
जानु मिल्छ?
गइहाल्यो गइहाल्यो।
मरिस्का
एकछिन यहीँ राख।
फर्स्ट म्युजिक भिडियो गर्नुभयो, त्यो म्युजिक भिडियो जुन छ नि सालको_पातको_टपरी एकदमै हिट पनि भयो, सम्पूर्ण दर्शकहरूले एकदमै मन पराइदिनु भयो होइन, विशेष गरेर तपाईँको त्यहाँनिर मोडलिङ भएर पनि होला होइन, एकदमै दर्शकले मन पराइदिनु भयो। त्यो अवसर भनौँ कि त्यो मौका कसरी जुड्यो होइन? तपाईँ एक्कासी तपाईँको त्यो फिल्म खेलिरहेको मान्छे एक्कासी तपाईँको लोकदोहोरीमा खेल्ने इच्छा कसरी पलायो?
होइन, इच्छा भन्दा पनि म चाहिँ कस्तो मान्छे हो भने हामी कलाकार भनेको यो क्याटेगोराइज गरिन्छ होइन, त्यो एक ठाउँमा छ। तर म चाहिँ personally I don't do that. कस्तो हुनाले नर्मली के के सुनिन्छ भने फिल्म गरिरहेको मान्छेले म्युजिक भिडियो यताउता नगरेको राम्रो, म्युजिक भिडियोबाट आएको मान्छे फिल्ममा गयो भनेपछि ओहो ऊ त फिल्मतिर लाग्यो, अब के मोडलिङ गर्छ, यस्तो कुराहरू सुनिरहेको हुन्छु कि म, किनकि दुवै ठाउँमा भएको भएर म चाहिँ कहिले पनि फिल्म पनि छोड्ने म्युजिक भिडियो पनि छोड्ने, त्यो कुनै एउटाको लागि अर्को छोड्ने हुँदैन होला, किनकि म मोडलिङ गरेर नेपाली इन्डस्ट्रीमा आएको मान्छे होइन। सो म म्युजिक भिडियो पनि गरिरहेको छु, आफूलाई मन पर्नु पऱ्यो गीत अनि मैले गर्छु, साथमा मुभी पनि भइरहेको छ। सो त्यो चाहिँ अब कसरी मौका जुड्यो भन्दा म नेपालमा थिइनँ त्यतिखेर, म बाहिर थिएँ। अनि मलाई चाहिँ शिव विकी जो हुनुहुन्छ हाम्रो कोरियोग्राफर, उहाँसँग चाहिँ लम्फू फिल्ममा दोधार दोधारमा परेँ म भन्ने गीतमा उहाँले गर्नुभयो, त्यसो उहाँको दिमागमा चाहिँ म रहेछु। अनि उहाँले मलाई भन्नुभयो ल यो गीत छ सुन्नु हजुरले, अनि मलाई एकदम चाँडै जवाब दिनु, किन भन्दा हाम्रो कुलेन्द्रजी चाहिँ नि युएस जानुहुन्छ केही दिनमा, सो सुट गर्नुपर्ने। अनि मैले किन म त बाहिर छु कसरी गर्ने त सर भन्दा उहाँले केही छैन तपाईँ सुन्नु पहिला अनि हामी मिलाउँला। सो सुनेँ मैले। अनि मेरो बानी चाहिँ कसो, कुनै पनि प्रोजेक्टमा मेरो ममसँग डिस्कस गर्छु, दुनियाँको जुन कुनामा भए पनि म पठाउँछु। अनि ममलाई पठाएँ, ममले गीत सुनेर राम्रो छ छोरी गर भन्थ्यो, अनि मैले यता ओके भनेँ। अनि म एक दुई दिन पछाडि आउनुपर्ने मान्छे एक दुई दिन अगाडि नेपाल आएँ, सुट गऱ्यो। सो त्यसरी चाहिँ मैले टिमसँग जोड्ने मौका पाएँ।
जब शिव विकेजीले भन्नुभयो होइन यो लोकदोहोरी भन्नुभयो, तपाईँले त्यति बेलामा होइन मलाई म कहाँ छु होइन कस्तो मलाई यो अफर आएको भन्ने जस्तो केही त्यति बेला तपाईँको आफ्नो पर्सनली त्यस्तो भयो कि भएन?
पर्सनली केही पनि थिएन, गीत मन पर्यो। मैले चाहिँ आजसम्म कहिले पनि नयाँ आर्टिस्ट, नयाँ डिरेक्टर, नयाँ टिम, नयाँ यो नयाँ त्यो मान्छेहरू भनिन्छ नि, चलेकोहरूसँग खेल्नुपर्छ, चलेको चिजहरूसँग जुड्यो भने राम्रो आफूलाई, त्योभन्दा पनि मलाई चाहिँ के रहेछ आफूले काम राम्रो गर्ने हो, गीत सङ्गीत स्टोरी राम्रो छ भने कुनै पनि टिमसँग जुडेर काम गर्दा there is no harm.
एकदमै एकदमै महान विचार तपाईँको। र हामी अब अन्त्य अन्त्य चरणतिर छौँ। अब तपाईँका आउँदा प्रोजेक्टहरू होइन, आउँदा त्यो फिल्म प्लस म्युजिक भिडियोहरू पनि सम्पूर्ण दर्शकहरूले मन पराइदिनुहुनेछ। भर्खरै आज सुटिङ भएको यो गीतको म्युजिक भिडियो पनि आउँछ र सम्पूर्ण दर्शकहरूले जतिको त्यो सालको_पातको_टपरीलाई मन पराइदिनु त्योभन्दा पनि अझ बेसी मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु मैले पर्सनली चाहिँ होइन।
Thank you. हजुर।
अब हुने हो होइन, अब त्यो दर्शकमा छोडिदिउँ र हामी अन्त्य चरणमा छौँ। अन्त्य चरणमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
वेल अहिलेसम्म जसरी माया गरिदिइरहनु भएको छ, साथ दिइरहनु भएको छ, यो त्यो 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 त सेम ओल्ड थिङ होइन, just be happy, live your life. अनि जसरी मलाई मात्र नभएर सम्पूर्ण नेपाली कलाकारहरूलाई माया गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै नै आभारी छौँ। Thank you so much. अब लास्टमा जाँदा जाँदै मरिस्का पोखरेललाई चाँडै नयाँ मुभीमा देख्न पाइन्छ, त्यो पनि आशा गर्नुहुन्छ दर्शकहरूले होइन? गर्दा हुन्छ पनि, पक्कै पनि।
पक्कै एकदमै पनि। सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला तपाईँ मरिस्का पोखरेलसँग कुराकानीलाई हेर्दै हुनुहुन्थ्यो। अब भने हामी अन्त्य चरणमा आइसकेका छौँ र आज भने तपाईँहरूको माझबाट बिदा भएर जानुपर्ने हुन्छ। फेरि पनि तपाईँहरूको माझमा अर्को नयाँ गेस्ट प्लस पुरानो गेस्टसँग पनि कुराकानी लिएर तपाईँको माझमा उपस्थित हुनेछु भन्दै तपाईँको माझबाट म प्रदीप विश्विन बिदा हुन चाहन्छु। रियाक्ट नेपाल हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ React Nepal. Please don't forget to like, share and subscribe.